निकिताले चाहिँ नङ टोक्ने चाहिँ छोडेकै छैन है ममता।
बहिनी यहाँ घर हुन्छ त, मैले सम्झाइदिन्छु त। वा त कसले सम्झाउँछ? खाएको खायो।
ओए त लभ गर्न गएको कि पढ्न गएको भन्छ जापानमा? अनि यो चाहिँ के देख्दैछु म यहाँ भिडियो? तेरो नाक कटाएको होइन, तेरो त म छिमेकीको घर के अरे लिची चोर र
मैले चोर्नै पर्दैन नि म।
एकपल्ट आँप चोरेको चाहिँ मलाई याद छ है फेरि।
हो र।
गाइस यस्तो छ थमेलको भ्यू चाहिँ होइन, तिर चाहिँ खैरेहरू छन्, हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ।
ودماغي بتعمل شايف عصب.
YouTube family, I hope तपाईँहरू सबैजना सन्चेरमा हुन्छ होला। म पनि एकदम धेरै सन्चेरमा छु गाइजहरू। अनि यो ड्युटीहरू चाहिँ कहाँ तिमीहरू के गर्दै बसेको यहाँनिर?
हामी यतिकै झगडा गर्नु
ल झगडा गर नि त लु दुईजना।
तर बोलाएर ल्याएको होइन हामीलाई होइन।
अब निकिता हुन्जेलसम्म निकितासँग बस्ती ममता, अब निकिता गइसके पछाडि तँसँग।
लु अनुहारमै ल्याउँछु त यतैतिर।
झोडे राख्नु
अँ
अनि के हो अनि तैँले त आइफोन पनि किनिसकेछ।
एकदमसँगले एकदम लुखा अँ भाग किनेको मैले सेभिङको पैसाले किनेको।
ए बोयफ्रेन्डले दिएको क्या हो? ए होइन ला हेर मेनिकीले आइफोन किनिसक्यो कि तैँले खै किने कि?
मैले के गर्नु र किन्नु र?
तैँले खै किनेको?
किन्नलाई त मलाई पनि सेभ गर्नु पैसा दिनु पऱ्यो नि।
सेभ गर्ने पैसा तैँले मिठा मधु खाँदै सक्छस्, उसले तैँले मिठा मधु खान्छस्।
सेभिङ राम्रो सेभिङ
तैँले कति रुपियाँ सेभिङ गर्छस् भन् त दिनको?
कति भन्नु हौ?
10-20 रुपियाँ होइन खुद्रुकेमा हाल्छस् नि त।
अँ हाल्छु, खुद्रु खुद्रु हाल्छु।
ए देखिस् तँ त त्यो 10-20 रुपियाँको त के खान्छस्?
म त 10-20 रुपियाँ खुत्रुकेमा हाल्यो भने तपाईँ खुत्रुक खुत्रुक निकाल्नुहुन्छ।
कहिले निकाल्यो मैले तेरो पैसा?
चिम्टीले चेपेर छु नि।
तेरो पैसा चाहिँ मैले कहिले निकालेँ भन् त? होइन कहिले निकालेँ भन् न त लु।
खतरनाक केटा
खुत्रुके ल्याएर देखाइदियो नि मुनिको।
साँच्चै भनेको मेनी कि मैले ममताको पैसा एक रुपियाँ पनि निकाल्दिनँ नि, साँच्चै भनेको। बरु यसले चाहिँ मेरो कति चोरिरहेको थियो। अघि यो गोजीमा 50 रुपियाँ पैसा राखेको थिएँ, अघि गायब भइसकेको रहेछ।
50 होइन, 15 रुपियाँ थियो, 15 रुपियाँ सुक्खा 15 रुपियाँ थियो होला।
50 रुपियाँ पैसा थिएन। ममता एक नम्बरको चोर्नी चाहिँ गाइजहरू होइन, मेरो पैसा एकदम चोरिरहेको छ ममताले। ए राम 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 राम, के दलेको तपाईँले यत्रो यो अनुहारमा?
ल यता।
हँ? अनि यिनीहरू चाहिँ के हो यो कसको भ्लग हेरेको? ल यो चाहिँ निकिता होइन? ल हेर, अब्बो के गरे कि हो मम्मी?
अब सक्छ पृथ्वी लाजाको
निकिता जापान पढ्न गएकी हो कि बोयफ्रेन्ड बनाउन गएकी? हँ राम राम राम, हेर्नु त,
लाजा मर्दको पसारा हो यो त।
चुप लाग्नु, मजा आइरहेको छ हेर्नलाई।
ल हेर,
लु हेर,
ए मुटु ढुकढुक पनि भएछ अरे यसको।
लाग्छ त।
के हो यिनीहरूको यो चटक चाहिँ?
के हो के हो यो त, लाजा मर्दको पसारा हो यो त।
राम मम्मी निकिताले के गरे कि पुरै ओछ्यानै पुगिछ त। अनि मम्मी निकितालाई तपाईँले पढ्न पठाएको हो कि बोयफ्रेन्ड बनाउन पठाएको? हेर्नु त जापानमा यस्तो हालत रहेछ त, हेर्नु त उहाँ। राम राम राम,
मम्मी नचोर्ने तर
यो त अनि यो त के हो?
ओछ्यानमा गएर पुरै।
मम्मी तपाईँको 17 लाख रुपियाँ गयो जस्तो छ। निकिता त पढ्न होइन, उता बोयफ्रेन्ड बनाउनु पो गएको रहेछ त। आमा ल
यो दिन देख्न बाँकी थियो।
मम्मी चाहिँ त मम्मी पनि हेर्दै, मम्मीले चाहिँ के दलेको त अनुहारमा? तपाईँले चाहिँ के दलेको?
किन नजाऊ भन्नुभयो? स्टेसनबाट घुमेर स्कुल पुग्यो, स्कुल पछाडि फेरि
निकिताले चाहिँ हेर्नु नङ टोक्ने चाहिँ छोडेकै छैन है ममता।
बहिनी यहाँ घर हुन्छ त, मैले सम्झाइदिन्छु त। वा त
ल गाइजहरूलाई कल गरेर अब म थर्काउँछु यहाँनिर। निकिता बोयफ्रेन्ड बनाउन गएकी हो कि के गर्न गएकी भन्छ? ओए ओए निकिते, ओए निकिते, यो तेरो चर्तिकालाई म यहाँ के देख्दैछु टिभीमा? हेर त यहाँ, हेर त, यो म के देख्दैछु? होइन यो मैले देख्दैछु चाहिँ यो मैले के? यो त पुरै ब्रोडकास्ट इन्टरभ्यू चलिरहेको रहेछ त, मिडिया पुरै मिडियाबाजी भइरहेछ त यहाँ त। अनि होइन यहाँ सबजना यहाँ हेर त मम्मीको अनुहार झन् अब यहाँ हेर मम्मीको अनुहार। होइन मम्मी सम्झाउनु न यसलाई त, बोयफ्रेन्ड देखाउ, उयो त पढ्न गएकी हो कि बोयफ्रेन्ड बनाउन गएकी भनेर भन्नु न त पहिला।
यहाँ हेर तेरो टिभी लाएर बिजत गर्दैछ।
बिजत गरेको होइन के उहाँ हेर्नु न ऊ।
बोलेको के अरे? ए तेरो त हो उयो तेरो के अरे त्यो भ्लग बनाएको हेर्दैछ हौ त्यहाँ।
ए भ्लगमा ए तपाईँले अगाडि नै हेरिसकेको?
अनुहार सिधै ल्याएर नदेखा न हौ, कस्तो अनुहार देखाउनलाई के खालको केटो।
ओए के अरे फेरि भन् त? तँ चाहिँ खतम हो बुझिस्, तैँले हाम्रो पैसा सक्न गएकी हो कि क्या हो जापानमा?
तैँले चाहिँ सानो उमेरमा बिहा गरिस् कि गरिनस्?
सानै बेला बिहेको कुरा छोड्दैन त्यो एकदम बोयफ्रेन्ड र गर्लफ्रेन्डको कुरा के हो अनि आमा। ल ल यो चाहिँ के हो फेरि? ल अब माया लाग्छ कि लाग्दैन? राम राम राम। मम्मी ओ मम्मी निकिताले त के हो तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन अरे त? अनि के गरे कि तैँले?
धावा धावा छेरो धावा धावा
ओइ ओइ यता हेर, तिम्रो फुपूलाई माया गर्दैनौ तिमीले?
गर्दैन।
ओइ लडियो
के चाहिएको?
लड्छेछ हौ त। ऊ उहाँ फुपूसँग बोला। ऊ आइसक्रिम माग न, आइसक्रिम, जापानको आइसक्रिम छिटो यहाँ आऊ त। ल आउनु त यहाँ, यो तिम्रै ब्याग हो लु।
के हुँदैछ ल? के ए हे के चाहिँ
ऊ निकिता दिदी
अब नाच्न बाहेक केही छैन उपाय।
राम्रै देख्यो हौ लाएको त्यो चामलहरू के के को उयो लाग्यो
त्यसले
अनि तपाईँले चाहिँ अनुहारमा दलेको चाहिँ के हो क्या मम्मी?
अनुहारमा चाहिँ ल्याएर के देखाएको
होइन अनुहारमा चाहिँ के दलेको यो आम्बो? अनि तपाईँलाई भर्खर जवानी आउँदैछ है क्या मम्मी?
कहाँ यो भिडियो कल गर्दैछ है क्या हो?
अब के हो यो?
चामल हौ, चामलहरू
ए चामल र अनि यो उयो पहेँलो पहेँलो चाहिँ
हल्दी
ए यसले चाहिँ खास चाहिँ के गर्छ मम्मी?
के अरे?
मेरो कुरा सुन्नु न। अब म त्यहाँनिर थिएँ भने कति मजा आउँथ्यो। मेनुकी भाइ, मेनुकी, ममता सबैजना हुन्थे होइन।
अँ
अब मैले पाइनँ नि त। अब यहाँनिर भिडियो बनाउनको लागि पूजन मसँग छ, पूजन र म बनाउँछु भिडियो।
बना है, बना बना न बना न भने तँलाई कसले के भन्नु?
ए कुरा यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्कर चल्दैछ तिमीहरूको, हामी सबै कुरा बुझिहाल्छौँ।
भिडियो बनाउँदा के हुन्छ? बना बना केही पनि हुँदैन।
गुड मर्निङ गाइज, अल्छो नेक्स्ट डे पनि भइसक्यो होइन। अनि हामी चाहिँ अहिले काठमाडौँ जान लागेको, म त जाँदैछौँ, हामी घरबाट काठमाडौँ जाँदैछौँ। यहाँनिर चाहिँ मस्तसँगले झोला बधाई हुँदैछ गाइजहरू। यहाँनिर छ हाम्रो MT-15 है, यो बाइकमा त दाइरामा आएको। अनि हाम्रो यता हुनुहुन्छ अर्को sir. Hello hello, first time है भ्लगमा। ल यहाँ छ हाम्रो ब्याग, यो ब्याग चाहिँ यहाँ बनाइ हुँदैछ गाइजहरू। अनि अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चताराबाट यो रामपुर चाहिँ यहाँबाट 3 किलोमिटर रहेछ, हेर्न सक्नुहुन्छ। रामपुर यहाँबाट 3 किलोमिटर रहेछ। हामी चाहिँ गाईघाटको बाटो हुँदै भिमान हुँदै सिन्धुली हुँदै काठमाडौँ जाने हो नि त होइन। अनि फर्स्ट टाइम बाइकमा फर्स्ट टाइम जाँदैछु म। त्योभन्दा अगाडि पनि म जान चाहिँ गएको थिएँ, तर मेरो आफ्नो पर्सनल बाइकमा त म गएको थिइनँ नि त होइन। आज आफ्नो बाइकमा जाँदैछु। अनि बाइकको look at the view guys, बाइकको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
This is the KP Oli राजमार्ग।
उहाँ चाहिँ मेरो ड्राइभर हुनुहुन्छ। ल ल है त, ल उहाँ चाहिँ मेरो ड्राइभर हो नि त। मैले कुदाएर लिएर आएँ घरबाट यहाँसम्म, त्यहाँबाट अब दाइले हो कुदाउनु पर्ने पालो है। ल त्रिदेव जोशीको घर जाँदैछौँ। अनि दाइलाई चाहिँ मैले मेसेज गरेको थिएँ होइन, दाइ हामी आउँदैछौँ, यसो काठमाडौँ जाँदाखेरि बाटो नकाटिकन हामी जान्छौँ भनेर भनेको थिएँ। भने हुन्छ नि त, हुन्छ भाइ भनेर भनेको थिएँ। हुनुहुन्छ तर घरमा छ छैन मान्छे थाहा छैन मलाई चाहिँ, जोत्दै गइरहेको छु म चाहिँ होइन। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ गाईघाट त्रिदेवको गाउँ हो यो, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। ओ गाइज हामी चाहिँ यहाँनिर मैले त्रिदेव दाइलाई जिस्काउँ भनेर भनेको, तर मैले दाइलाई जिस्काउन पाइनँ। दाइ त भरे मलाई लुकी लुकी हेर्दै हुँदो रहेछ कि उयो माथिबाट। हो भाइ अरे कहाँबाट लुकी लुकी तपाईँ?
माथि अर्को घरबाट तिमीले अनि म्यासेज गरेको थियौ नि त म आउँछु भनेर होइन?
अर्को छिमेकीको घरबाट दाइ त छिमेकीको घरमा के अरे लिची चोरेर
चोर्ने, मैले चोर्नै पर्दैन नि, मलाई छिमेकीले आऊ खाऊ भनेर दिन्छन्।
पहिला पहिला त चोरेर जानुहुन्छ नि त।
चोर्न, म चोर्न कहिले पनि किन्न जान्थेँ
अनि कन्टेन्ट हुँदै क्या भरे चोर्नै भन्दै
होइन, चोर्न होइन, किन्न चाहिँ जान्थेँ म, पैसा चाहिँ बोकेर।
हो र।
हो नि, मेरो त्यस्तो मान्छेहरू भिडियो बनाएर हुन्छन् त्यो लिची चोरेको, तर मैले त छिमेकीहरूले चाहिँ मलाई बोलाउँछन् लिची खाइदिनु पऱ्यो, म किन्नु जान्छु भन्दा पनि उनीहरूले चाहिँ म पैसै लिँदिनँ भन्छ।
ओ त्यस्तो पो रहेछ कुरा। ल तर एकपल्ट आँप चोरेको चाहिँ मलाई याद छ है फेरि।
हो र,
यहाँ कहाँको आँप चोरेको हुन्छ तपाईँले होइन, ढुङ्गाले हानेर भागेको याद छैन तपाईँ अनि? ओहो हो।
त्यो टिपेको होला त्यो।
ल गाइज हुन्छ नि अब यो चोर चोरको कुरा हामी छोडिदिउँ हेर्दैन नि त। जस दाइसँग भेट भयो लास्ट टाइम हाम्रो कहिले भेट भएको थियो? 2 वर्ष अगाडि होइन, 2 वर्ष।
ऊ त्यो आउँदैछ, त्यसलाई पनि खिच्दैन भिडियो।
यो भाइको नाम चाहिँ के अरे दाइ?
बरफ फ्याक्ट्रीको मालिक हो यो।
बरफ फ्याक्ट्रीको भाइले सुट्टा पनि मार्छ क्या?
मार्दैन मार्दैन
ए हो, तपाईँले एउटा त्यो भाइलाई भेटेको त नि 10 वर्षको फुच्चेले सुट्टा मारेको भन्दैन
मार्दैन, यो सुट्टा मार्दैन। यो सुट्टा यहाँ किन्न चाहिँ अरूको लागि चाहिँ आउँछ त्यहाँ, जस्तो स्टाफहरूको लागि चाहिँ यो सुट्टा किन्न जाँदैन यार भाइ।
हो र? दाइ एउटा हुइली जाओस् होला हो, हात देखाउनु त। ए खै अरू अरू पिल्सिन त राम्रै पिल्सेको छ नि त पहिला त होइन।
किन पहिला पहिला हो यो पिल्सेको, छैन।
ल ठिक छ है, जस दाइसँग हुन्छ नि हाम्रो गफसफहरू निकै भइरहेछ। अनि दाइ र म चाहिँ मतलब हुन्छ नि प्रिदेव जोशीको कपी भन्थ्यो नि त पहिला पहिला मान्छेहरूले, सो कपी नै गरेको होइन।
त्यो हातहरू हल्लाएर हुन्छ ल यो
ओ यस्तो यस्तो होइन
त्रिदेव जोशीको भाइ हो क्या भनेर सोच्छ कि।
सबैले होइन। ल जस मजा आइरहेछ मलाई चाहिँ गफ गर्न पाउँदा होइन।
दारी काट्यो भने पनि केस त्यस्तै हुन्छ।
दारी साँच्चै दारी चाहिँ किन तपाईँले काटेको दाइ?
खोइ अब दारी आएकै छैन भन्दा नि दारी
ल अब गाइस अब त्यो एउटा दारी त खुरुरु बारेर है क्या हो।
सानै छु नि त म, भर्खर 16 वर्ष लाग्दैछ अनि त्यस्तै अब दारी सारी आउँदैन खोइ यत्तिकै।
गाइजहरू प्रिदेव दाइले चाहिँ मेरो FT50 चलाउँदै हुन्छ। ओ दाइ कस्तो लाग्यो त मेरो 4 लाखको बाइक? तपाईँको कति लाखको हो?
मेरो पनि त्यस्तै।
ओ ल फाइनली गाइज हेर्न सक्नुहुन्छ दाइ उइली चाहिँ नहान्नु है, ओ मेरो फेरि मुटु चुक्किन्छ दाइ। ल फाइनली प्रिदेव दाइसँग मस्ती हुँदैछ हाम्रो होइन। यो हेलमेट चाहिँ अलिक माथि लगाउनु होला। गाडी बाइक ठिक छ? ओए ओए के हो प्रिदेव जोशीको बाइक चलाउँदै केटाहरूको त्यो छैन, मोज छैन दाइ। चिले अपनी जिन्दगी होइन दाइ के अरे दाइले त अनि के हो उडाइदिनु हुन्छ क्या बाइकमा? हाँस्नु त मलाई त अरे क्या। तपाईँलाई त पहिला ठगिदिन्थ्यो पनि अरे नि त दाइ है सब्जी किन्न जाँदा।
कसले भयो कसको अगुवा हो? मैले चाहिँ ठगेको थियो, मैले चाहिँ ठगेँ।
अनि तपाईँले पनि ठगिदिनु, तपाईँलाई ठगिदिन्थ्यो अरे नि त त्यो सुटीहरूले पहिला क्या, पहिला पहिला मम्मीले सब्जी किन्न पठाउनुहुन्थ्यो अरे तपाईँलाई। अनि तपाईँले चाहिँ अनि आधी केजी खै 3 पावा मात्रै दिन्थ्यो अरे क्या तिनीहरूले। अनि ए मम्मीले चाहिँ तैँले हानेकै हो, कहिले लुटेकै हो, ए हो होइन होइन,
हो त्यसो हुन्थ्यो नि।
लिचडहरूले त्यस्तो गरिदिन्छ नि त होइन दाइ। यो चाहिँ दाइकै डाइलग है।
अनि दिन तर फेरि दिनहरू हुन्छ नि, दिनहरू बदलिँदै गयो अनि मैले नै ठगिदिन थालेँ।
अब ठगिदिनु पर्छ दाइ, यो चिया खाने ठाउँ पनि ठगिदिन्छ होइन, के हो नठगिदिउँ ल।
होइन नठगिदिनु नठगिदिनु, यस्तो अलिकति हामीलाई अब यस्तो ठग्ने होइन, राम्रो खालको दोकान हो कि यो चाहिँ,
राम्रो खालको त
यहाँ त हामीले ठग्न मिल्दैन,
यहाँ ठग भने फेरि गाह्रो हुन्छ नि त।
आइराख्नुपर्छ।
त्यही त भनेको होइन, तपाईँले बोक्दा हुन्छ त अरे।
बोकाइ हुन्छ म मेरो
गफसप पनि भयो अनि जस दाइ खतरा हुँदो रहेछ होइन। अनि अब यसो हाम्रोतिर पनि आउनु पर्यो होइन, बुहारीले मिस गरिरहेकी छिन्।
ल है
तपाईँ के भन्न चाहनुहुन्छ त बुहारीलाई अब?
म खाना बनाइराख चाँडै आउँछु अब।
भरे साँच्चै खाना बनिरहेको रहेछ अरे होइन। ल चाहिँ एकदम चिल भयो। अनि अब हामी पनि लाग्नुपर्ने हुन्छ जस दाजुभाइ होइन। ल मेरो ल अब एकदम खुसी लाग्यो होइन मलाई त, झन् मेरो त मुटु ठक ठक गरेर आयो होइन।
ल राम्रोसँग जाऊ है त यार, खुसी लाग्यो, मजा आयो।
ल गाइज अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल है त प्रिदेव दाइ सेभ, ल हुन्छ हस् दाइ।
ल ल है त, राम्रोसँग जाऊ है त।
सिधै यहाँ भिमानमा आइसक्यौँ होइन। अनि हामीले चाहिँ यहाँनिर बाइकलाई चाहिँ रेस्ट दिएको छौँ होइन, किनकि गाडी हल्का तातिन्छ नि त, अनि त्यहाँपछि चाहिँ हल्का रेस्ट दिनै पर्ने हुन्छ हामीले होइन।
ल बोलाउँदै बोलाउँदै पानी ल्याउनु जाऊ।
अनि म जान सक्दिनँ दाइ, म बाइक कुदाउँदा कुदाउँदा लास्टै थाकेको छु कसम भनेको, म जान सक्दिनँ। मेरो यस्तो हातहरू सब दुखेको छ,
उता छ, उयो देखाउनु, उता जान सक्दिनँ भन न तिमी भ्लगमा, उता जान सक्दिनँ भन।
म त्यहाँसम्म जान सक्दिनँ, तपाईँ लिएर आउनु। मेरो हातहरू लास्ट दुखेको छ, खुट्टा पनि दुखेको छ।
म त एरोप्लेनमा आएको।
जान्न तपाईँ त त्यतिकै बस्नु त भन्यो गाईघाटदेखि। अरू काम के गर्नुभयो तपाईँले? मैले त त्यही हो नि, तपाईँलाई गाईघाटबाट भिमानसम्म लिएर आएको छु। अब तपाईँले यहाँदेखि काठमाडौँ पुऱ्याउनु पर्छ मलाई। अब म बाइक चलाउँदिनँ गाई, साँच्चै म लास्टै गलेँ होइन।
ल चिङ्गो।
घरबाट नै लगभग घरदेखि चतारासम्म मैले ल्याएको थिएँ, तापछि फेरि गाईघाटसम्म दाइले लानुभयो, गाईघाटदेखि यहाँसम्म लिएर आएँ होइन। लास्ट गलेँ म। तपाईँ गलेको हुनुहुन्न?
म खासै त्यस्तो समस्या छैन।
समस्या छैन। अनि भनौँ न प्रिदेव दाईसँग भेटसेट भयो होइन, एकदम दामी मजा आयो होइन, मजाको है प्रिदेव तपाईँको त भाइ नै हो नि त होइन, एकदम मजाको दाइ चाहिँ होइन, चिल हुँदो रहेछ।
मजाकोमा दाइ नै हो।
अनि दाइलाई मैले बोलाएको पनि छु नि त, त्यहाँपछि दाइ पनि आउने भन्ने कुरा गर्दै हुनुहुन्छ। अब कहिले हुन्छ त्यो मलाई थाहा छैन, दाइको टाइम र सेड्युल मिले पछाडि दाइ आउनुहुन्छ होइन। अनि हामी चिल गर्न जाने होइन, कहाँ जाने भन्नु त?
ओके, हामी कता जाने अब मिलायो त्यतिखेरै
सारङकोटको डाँडा। अब त्यही हो गाइज है, अब दाइले त्यहाँ पानी ल्याउँदै हुनुहुन्छ है।
पोखरा साइड भयो जस्तो भयो।
यस्तो हुन्छ क्या ज्ञानी मान्छे भनेको चाहिँ, यो हो नि त ज्ञानी मान्छेको ताल भनेको। अनि तपाईँलाई के हो भने कपाल सपाल यसो काट्नु पर्दैन,
कपाल चाहिँ नछौ यस्तै हो।
कपाल सपाल केही काट्नु पर्दैन। अनि गाइज त्यही हो, ज्ञानी मान्छे भनेको यस्तो हुन्छ, निकेश पुरीले भनिसक्दा चुट्कीमा होइन।
निकेश पुरीलाई त तल आउन जानेको छ मैले।
मेरो बाइकमा कर निकालेर दाइ दिनुहुन्छ, म पछाडि बसेर चाहिँ भाइ म आफै कन्ट्रोल हानिहाल्छु नि भनेर।
चाक देखाइदिउँ कस्तो भएको छ।
अनि दाइ चाकमा त उयोले के केले टोक अरे दाइ चाकमा?
बच्चीले टोके चाहिँ कस्तो भएछ भने बच्चु यहाँ अड्केको रहेछ होइन। अनिस भाइले निकेश भाइले भोला निकाल्नु भयो, ठ्याक्क ठोकेछ यहाँ हानिदिइरहेछ, रातो बनाइदिइरह।
भोला चाहिँ नभन्नु न। अनि गाइस त्यही नै हो। अनि तपाईँलाई प्रिदेव जोशी कस्तो लाग्यो त यसो दुई शब्द?
मान्छे एकदम ज्ञानी
ज्ञानी चिया खुवाएर क्या। अनि त्यही हो गाइस, अब होइन त्यही नै हो, एकदम रमाइलो भयो, एकदम चिल भइरहेछ।
होइन, मिलनसार मान्छे हो।
अनि गाइजहरू हामी चाहिँ एकदम हाइटमा आइसक्यौँ होइन, हेर्न सक्नुहुन्छ संसार यस्तो छ गाइज। निकेश पुरीको बाइकले संसार देखिसक्यो होइन। ओ यस्तो छ गाइज है, खुकुरीको धारमा दाइले बाइक चलाउँदै हुनुहुन्छ सेफ तरिकाले होइन।
One is can finish.
One kiss one miss camp finish. हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। गाइजहरू हामी चाहिँ ऐना भएको ठाउँमा पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ। दाइ पनि यहीँनिर हुन्छ अनि म यहाँनिर छु। लुक एट the view यस्तो छ गाइज।
Look at the नीचेका भ्यू भाइ।
अनि यस्तो यस्तो छ, ऐनै ऐना छ नि त यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ सुनकोशी हो। यतातिर चाहिँ पुरै घरहरू बगाइदिएको रहेछ क्या गाइजहरू, जस नेक्स्ट लेभल रहेछ। केही छैन, हल्का फुल्का हामीले पूजाहरू गऱ्यौँ होइन। अनि पूजाहरू गऱ्यौँ, हल्का पैसाहरू चढायौँ। ऐना छैन त हामीले लिएर आएको, ऐनाहरू चाहिँ हामीले लिएर आएको थिएनौँ, तर हामीले पैसा चढायौँ है।
गाडीको नम्बर लेखेर टालेको रहेछ सबै, गाडीको नम्बर लेखेर टालेको रहेछ है।
हजुर त्यही त भनेको, यस्तो नम्बरहरू लेखेर टालेको रहेछ है। ल दाइ।